जबसम्म शिक्षाको मतलब जब पाउन हुन्छ तबसम्म समाजमा मात्र नोकर जन्मिन्छ, मालिक होइन। सङ्घर्ष बिनाको जिन्दगी असम्भव छ। तिम्रो जीवनको महत्त्वपूर्ण चिज जित होइन, सङ्घर्ष हो, किनकि समस्या नै सफलताको चाबी हो। तिम्रो आज नै भोलिको जिन्दगी हो। तिमीसँग आज जे छ त्यही नै तिम्रो जिन्दगी हो। त्यसैले तिमी सफल हुन चाहन्छौ, सफलताको बीज बो, महान बन्न चाहन्छौ, आफूमा महानता भरिदेऊ। कुनै महान व्यक्तिले भनेको छ, हर बिहान निन्द्रा खुल्न साथ कुनै लक्ष्यलाई लिएर उत्साह छैन भने तपाई जिउनु भएको होइन, तपाई जिउनु भएको छैन, मात्र जीवन काट्नु भएको छ। त्यसैले आजैदेखि जीवन जिउन सुरु गर, कुनै महान सपना बनाऊ। जब जब त्यो व्यक्तिमा दुनियाँ हाँस्छ तब तब नै उसले इतिहास रच्छ, किनकि सङ्घर्ष गर्दा हर व्यक्ति एक्लै हुन्छ, सफल हुँदा चाहिँ दुनियाँ नै त्यसको साथमा। My best friend, हरेक वचनलाई इन्धन बनाऊ र अघि बढ। तपाईँले के लाग्छ, आखिर सुन्दरता केमा हुन्छ? याद राख्नु, सुन्दरता कुनै वस्तुमा होइन, तिम्रो नजरमा हुन्छ। तिमी जे देख्छौ, तिम्रो नजर जस्तो छ, तिम्रो जिन्दगी नि त्यस्तै बन्छ। त्यसैले आफ्नो नजरलाई प्रबल बनाऊ, हरेक महानतालाई खोज अनि आफ्नो जिन्दगीलाई महान बनाऊ। तिमी विजेता हो, तिमी जित्नकै लागि जन्मेको हो। तिमीसँग जति धेरै जानकारी हुन्छ त्यति नै धेरै सफल बन्छौ। त्यसैले खुसी अनि दुःख जस्ता हरेक चिजलाई बुझ, किनकि जित सुखमा होइन दुःखमा लुकेको हुन्छ। के तिमी दुखी छौ? छौ भने तिम्रो सफलताको यात्रा सुरु भइसकेको छ। दुःख नै त्यो चिज हो जसले तिम्रो न्युरोन्सलाई बढाउँछ, किनकि यसले केही सोच्न, केही खोज्न अनि केही गर्न बाध्य बनाउँछ। एउटा गरिब व्यक्ति करोडपति बन्न सक्छ भने, एउटा गरिब व्यक्ति महान आविष्कारक बन्न सक्छ भने, एउटा गरिब व्यक्ति महान कलाकार बन्न सक्छ भने, एउटा गरिब व्यक्ति महान खेलाडी बन्न सक्छ भने तिमी पनि अवश्य महान बन्न सक्छौ। आफ्नो महानतालाई जगाऊ अनि अघि बढ।